2,41,500 अहिले हस्तान्तरण गरिएको छ सृष्टि तामाङलाई विदेशबाट आएको आर्थिक सहयोग र केही रकमहरू ब्याङ्कमा रहेको मैले यहाँहरूलाई बताएँ।
1 2 3 4 5 6 7 8 9 10। ल दिनुहोस्। यो चाहिँ हाम्रो ताख्रिन लामाले दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।
मनोक्रान्तिको विदेश विभाग प्रमुखको रूपमा छु म अहिले, देश विदेशमा तपस्या गरेर हिँडिरहेको छु। त्यो मेरो ब्रान्ड र इमेजमा आँच आउने काम कुनै हालतमा हुँदैन।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यसलाई लाइक, सब्सक्राइब, सेयर जे जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला। धन्यवाद।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
सङ्गीता मेम साहबलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको आशीर्वाद खेर जानेवाला छैन। अरू कुरा म पछाडि भन्छु। पहिलो लटको हस्तान्तरण अब दोस्रो छ। दोस्रोमा युकेबाट अहिले आइपुगेको पैसा केही रकम अझै अन the way पनि छ, तर जे जति यहाँ आयो त्यसलाई मैले अहिले एटिएमबाट तानेर यहाँ ल्याइरहेको छु। नगेन्द्र नेम्बाङ, नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङ तुम्बापोले कलेक्सन गर्नुभएको अमाउन्ट आएको छ। नगेन्द्र राज नेम्बाङको परिचय Himalayan Yoga and Reiki Meditation Studio युकेका director हुनुहुन्छ उहाँ। मनोक्रान्ति अभियान बेलायतका निर्देशक एवं प्रवर्तक पनि हुनुहुन्छ उहाँ। त्यसै गरी योग प्रशिक्षक हुनुहुन्छ नगेन्द्र राज नेम्बाङ। एभरेस्ट टाइम्स बेलायतबाट प्रकाशित पत्रिकाको पनि म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ अहिले। समाजसेवी हुनुहुन्छ, रिटायर्ड ब्रिटिस आर्मी हुनुहुन्छ उहाँ, गोर्खा आर्मी। उहाँको लिडरसिपमा उठेको रकम र सीता नेम्बाङ तुम्बापोले उठाउनु भएको रकम, सीता नेम्बाङ समाजसेवी पढे लेखेकी छोरी हुनुहुन्छ, उहाँहरू दुईजनाले उठाउनु भएको अमाउन्ट छ। त्यो अमाउन्ट कसले कति दिनुभएको छ अथवा सृष्टि तामाङले खेल्नुभएको भूमिका र पुर्याउनु भएको समाजमा उदाहरणीय कामलाई पछिल्लो समय प्रशंसा गरेर ऐक्यबद्धता जनाउनु भएको छ। अर्को शब्दमा भने उहाँलाई अझै राम्रो गर्नुहोला भनेर आशीर्वाद दिनुभएको छ। त्यस अन्तर्गत दिनुभएको एमाउन्टको यस प्रकार म पढ्छु। सरस्वती खर गुरुङ पाउन्ड 21, गोप मगर पाउन्ड 10, नगेन्द्र राज नेम्बाङ पाउन्ड 20, लोकमाया नेम्बाङ फागो पाउन्ड 10, गङ्गादेवी गुरुङ पाउन्ड 21, मनदेवी गुरुङ पाउन्ड 20, सीता नेम्बाङ पाउन्ड 20, गुणबहादुर थापा पाउन्ड 20, चन्द्रधरती पुन पाउन्ड 21, राजेन्द्र गुरुङ पाउन्ड 20, बात्ती गुरुङ पाउन्ड 15, शोभा गुरुङ पाउन्ड 10, दुर्गा पाङमा पाउन्ड 11, हाङमा श्री लुङफुङ्गा पाउन्ड 10, कोपिला थापा मगर पाउन्ड 15, जङ्ग गुरुङ पाउन्ड 20, धनबहादुर थापा पाउन्ड 15, होमा पाहिम आङबुहाङ लिम्बू पाउन्ड 21, होमराज विष्ट पाउन्ड 10, दिपा लिम्बू राई बेल्जियमबाट पाउन्ड 30, नेम थापा पाउन्ड 15, आशा सुब्बा पाउन्ड 10, विशेश्वर राई पाउन्ड 70, टोटल 400 आएको छ। यो पैसा टोटल 400 पाउन्ड हो। यसलाई कन्भर्ट गरेर जम्मा पैसा जे होस् पैसा अहिले 1,10,000 हस्तान्तरण हुँदैछ उहाँलाई। यो टोटल पैसा यो के अरे यहाँ दुईवटा रेकी हिलर ग्रुपहरू छ, मैले पढेँ। एउटा जुन नाम लिएँ अगाडि नगेन्द्र राज नेम्बाङजीले उठाउनु भएकोमा पनि रेकी हिलर हुनुहुन्छ, उहाँहरू सबै मनोक्रान्तिको मान्छेहरू हुनुहुन्छ। र पछाडिकोमा जो सीता नेम्बाङले उठाउनु भएको छ उहाँहरू पनि सबै रेकी हिलरहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ। अब मैले सीता नेम्बाङले उठाउनु भएको रकम सङ्कलन म यहाँहरूलाई भन्दैछु। सीता नेम्बाङ तुम्बापोद्वारा सङ्कलित सृष्टि तामाङ र छोरी सिमोना शुभचिन्तक सहयोगदाताहरूको नामावली यस प्रकार छ। अगाडि मैले पढेको नगेन्द्र राज नेम्बाङले भने यो सीताले उठाएको हो। 1 नम्बर मिना राई पाउन्ड 10, पुनम वनेम नेम्बाङ पाउन्ड 5, शुभ नेम्बाङ पाउन्ड 21, कमला वनेम पाउन्ड 35, रोशनी लिम्बू पाउन्ड 31, सरु लामा पाउन्ड 20, कमला गुरुङ पाउन्ड 30, हर्क तामाङ पाउन्ड 20, खरिमाया थापा पाउन्ड 5, चन्द्र सुन्तास पाउन्ड 10, कुबेर सिंह नेम्बाङ पाउन्ड 10 र होमराज चेम्जोङ हङकङबाट 8,000, डिकु लामा इजरायलबाट 10,100 आएको छ र श्याम पाखरिन लामा कम्बोडियाबाट 10,000 आएको छ। र यो पैसा चाहिँ अहिलेलाई 1,10,000 यहाँ मैले पेस गर्दैछु। यो पैसा चाहिँ केही एमाउन्ट चाहिँ ब्याङ्कमा पनि छ, मेरो अकाउन्टमा अन the way पनि छ कति त अहिले लास्टमा हालेको नगेन्द्र दाजुले पठाउँदै हुनुहुन्थ्यो, यहाँ आउँदै पनि थियो, अकाउन्टमा छ, तर त्यो मेरो ब्यालेन्समा छ। सबै कुरा म सृष्टिलाई बुझाउनेछु, दिनेछु। सबै कुरा एभ्रिथिङ is belief, विश्वास हो। विश्वास, अटल विश्वास लिएर, सगरमाथा जतिको अटल विश्वास लिएर हामी होमिएका छौँ समाजसेवामा। कहीँ कति पनि विचलित हुने छैन र उहाँहरूको साथ, सहयोग र माया खेर जाने नदिने भीष्म प्रतिज्ञा लिएर हामी लडिरहेका छौँ। सबैभन्दा ठुलो त्यसको चुनौती र जिम्मेवारी म माथि आइलागेको छ। र यो पैसा चाहिँ डाँफे बहुउद्देशीय सहकारी संस्था लिमिटेड तालछिकेल, त्यो तामाङ कम्युनिटीहरूको सहकारी संस्था हो। त्यो पैसा चाहिँ हस्तान्तरण गरिदिनु हुन त्यो संस्थाका सचिव सविता तुम्बापो नेम्बाङलाई म अनुरोध गर्दछु। यहाँ 1,10,000 पैसा छ। युकेबाट सीता नेम्बाङले सङ्कलन गरेको पैसा र यो होमराज चेम्जोङले हङकङबाट पठाउनु भएको 8,000, डिकु लामाले इजरायलबाट पठाउनु भएको 10,100 गरी त्यो समय त्यहाँ जोडिएको छ। र कम्बोडियाबाट आएको रु 10,000 चाहिँ सम्पदा लिम्बू पत्रकार टिभी जर्नालिस्टले उहाँले हस्तान्तरण गर्नुहुनेछ। श्याम पाखरिन लामा कम्बोडियाबाट रु 10,000, श्याम पाखरिन लामा कम्बोडियाबाट।
नमस्ते सम्पूर्णमा।
सुनिँदैन, अलिक नजिक गएर बोल्नु। अलिक ठुलो आवाज।
ल मेरो आवाज यत्रो होला त।
ठिकै छ हजुरलाई सेल्नु पऱ्यो।
दिदी छेलियो होला है, म यता बस्छु ल अलिकति। नमस्ते सम्पूर्णमा। यो चाहिँ यहाँ सृष्टिजीको लागि भनेर 10,000 सहयोग आएको छ। यो चाहिँ अस्तिको दिनै आएको, तर अलिकति कार्यव्यस्तताले गर्दाखेरि उहाँलाई हात लगाउन चाहिँ अलिक गाह्रो भइरहेको थियो। र यो चाहिँ कम्बोडियाबाट आएको रकम हो। र उहाँको नाम चाहिँ खै हो, उहाँको नाम चाहिँ कहाँ छ?
श्याम पाखरिन लामा यहाँ छ।
ओके, उहाँको नाम चाहिँ श्याम पाखरिन लामा। उहाँले चाहिँ कम्बोडियाबाट पठाउनु भएको छ।
लेखेको छ त हामीले
र उहाँले चाहिँ सृष्टिजीको लागि केही लेख्नु पनि भएको छ। उहाँले चाहिँ विशेष गरेर चाहिँ सृष्टि तामाङको मेहनतलाई कदर गर्दै नाबालक छोरी बोकेर चाहिँ बिहानै चिसोमा जीविकाको निम्ति सङ्घर्ष गरेको देखेर असाध्यै खुसी लाग्यो।
10,000 हो, खास खास 11,000 हो हाम्रो
अनि छोरी हेरचाह गर्न कोही नभए पनि मास्क वा शिर र मुख छोप्नुपर्छ, चिसोले निमोनिया हुन सक्छ भनेर उहाँले सल्लाह पनि दिनुभएको रहेछ। र सृष्टिजीलाई चाहिँ धेरै माया गर्नुभएको छ। र उहाँ चाहिँ यहाँ चाहिँ नुवाकोट देउराली माने भन्ज्याङ रहेछ। उहाँ चाहिँ सायद उहाँ तपाईँको छिमेकी नै हुनुहुन्छ, उहाँले चिन्नु पनि हुँदो रहेछ, यो कुरा पनि बताइदिनु है भनेर भन्नुभएको छ। र यो 10,000 म उहाँलाई दिन चाहन्छु। म गनेर पनि हाम्रो गजेन्द्र दाइको जस्तै गनेर दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 ल दिनुहोस्। यो चाहिँ हाम्रो श्याम पाखरिन लामाले दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।
1,41,500 अहिले हस्तान्तरण गरिएको छ सृष्टि तामाङलाई विदेशबाट आएको आर्थिक सहयोग र केही रकमहरू ब्याङ्कमा रहेको मैले यहाँहरूलाई बताएँ। तर त्यो पैसा एकदमै पारदर्शी हुन्छ। अब सबैले विश्वास गर्ने भनेको आखिर यो बोल्ने प्राणीलाई नै हो। आर्थिक गडबड हुनेवाला छैन, किनभने हामीलाई मैले पहिला पनि भनेको थिएँ, सानोतिनो कुरामा सहमति समझदारी हुन सक्ला, तर इज्जत जाने सवालमा, आर्थिक सवालमा त्यो हुँदैन। किन भन्दाखेरि गजेन्द्र नेम्बाङले उसको इज्जतमा खेलवाड हुने काममा कुनै हालतमा सम्झौता हुँदैन। मनोक्रान्तिमा मैले 19 वर्ष भयो र मनोक्रान्तिको एकजना प्रख्यात गुरु डाक्टर योगी विकासानन्दजीको सेक्रेटरीको रूपमा अनि मनोक्रान्तिको विदेश विभाग प्रमुखको रूपमा छु म अहिले। देश विदेशमा तपस्या गरेर हिँडिरहेको छु। त्यो मेरो ब्रान्ड र इमेजमा आँच आउने काम कुनै हालतमा हुँदैन। त्यसकारण दुई चार पैसामा हामी लोभिने मान्छे होइन, मोह छैन। त्यसकारण हामी स्ट्रिक्ट नै छौँ, साह्रै लचिलो पनि छौँ। 2,41,500 बहिनीले पाउनुभयो र त्यो पैसाका अलावा अरू कुराहरू हुँदै जान्छ। र यहाँनिर अर्को महत्त्वपूर्ण कुरा चाहिँ होमराज चेम्जोङबारे म अलिकति बोल्न चाहन्छु। होमराज चेम्जोङ हङकङमा हुनुहुन्छ, उहाँको छोराछोरी बेलायतमा हुनुभएकोले उहाँ बेलायतमा जानुहुन्छ। त्यहाँ नगेन्द्र नेम्बाङसँग चाहिँ एकदमै कनेक्सनमा हुनुहुन्छ। नगेन्द्र राज नेम्बाङ समाजसेवी, नगेन्द्र राज नेम्बाङ त्यहाँ गइरहनुहुन्छ। होमराज चेम्जोङकै आफ्नै भान्जी हुन्, जसलाई मैले ग्वारको चोकमा माइक्रोबसमा ड्रप गर्नु आएँ। आफ्नै बहिनीको छोरी हुँ, उहाँलाई ड्रप गर्नु आउँदाखेरि मैले सृष्टि तामाङलाई भेटेको हो र फेसबुक पोस्ट गरेको हो। त्यसकारण उहाँ भावुक पनि हुनुहुन्छ र खुसी र साह्रै सन्तुष्ट हुनुहुन्छ र उहाँले यो 8000 पैसा पठाउनु भएको हो हङकङबाट। र डिकु लामा त फेसबुक सम्पर्कमा आउनुभयो, जे होस् उहाँ इजरायलमा हुनुहुन्छ, साह्रै राम्रो कुरा। र जति पनि सहयोगदाताहरूले रकम हस्तान्तरण गरेर उहाँले चाल्नु, सृष्टि तामाङले चाल्नुभएको कदममा ऐक्यबद्धता जनाउँदै थप हौसला र उत्साह उमङ्ग लिएर अझै सशक्त ढङ्गले अगाडि बढ्नको लागि प्रेरणा अनि आशीर्वाद दिनुभएकोमा सृष्टि तामाङको एउटा गार्जन भन्नुहोस् या अभिभावक भएको हैसियतले म तमाम सहयोगी हातहरूलाई यी अघि उल्लेख गरिएका जति पनि नामहरू हुनुहुन्छ इङ्ल्यान्डमा, इजरायलमा, हङकङमा, सबैलाई धेरै धेरै धन्यवाद छ। खास गरेर तामाङ कम्युनिटी केन्टका कविराज घिसिङ तामाङ, उहाँको कोअर्डिनेसनमा इङ्ल्यान्डमा पैसा उठेको, उहाँ र नेपालमा रहनुभएका आदरणीय मामा साहब श्री तेज तामाङ र म त मामा माइजू नै भन्छु, म गोर्खाली छोरा भएकोले उहाँहरू माइजू सङ्गीता तामाङहरूप्रति हार्दिक आभारसहित धन्यवाद म व्यक्त गर्न चाहन्छु। इङ्ल्यान्डमा रहनुभएका जति पनि अघि नाम उल्लेख गरेका रेकिलर मित्रहरू, मनोक्रान्ति तथा समाजसेवी मित्रहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अरू कुरा चाहिँ सृष्टि तामाङले बताउनुहुनेछ र म मिडिया मैत्री हो, म आफै पनि अस्ति पनि भने पत्रकार हो, म मिडिया मैत्री हो। पत्रकारहरूलाई जहिले पनि सकारात्मक लिँदै हिँडिरहेको एकजना मान्छे हुँ। त्यसकारण मनोक्रान्ति के अरे अब यो कार्यक्रम सकेपछि मनोक्रान्ति विदेश विभागको तर्फबाट हजुरहरूलाई ब्रेकफास्टको र सफ्ट ड्रिङ्कको व्यवस्था पनि मिलाइएको छ। यहाँहरूले चाहिँ नबिर्सिकन लिइदिएर गइदिनु हुन पनि हार्दिक अनुरोध छ। यो।